प्यारो दाजुभाइ दिदीबहिनी, मेरो आमा बाबु, मेरो साथीहरू जतिजना हुनुहुन्छ, आज तपाईँलाई रिस मात्रै उठ्दैछ भने नि we need to check. हामीले जाँच्नुपर्छ। चर्च जानु मन परेको छैन, बाइबल पढ्नु मन परेको छैन, प्रार्थना गर्नु मन परेको छैन, आमादेखि कि झोक चलिहाल्ने, बाउदेखि कि फाइट खेल्नु मन परिहाल्ने खालको भइरहेछ भने नि नो डाउट, शङ्का छैन, तपाईँको स्पिरिट र प्राणमा शत्रुले मृत्यु लिएको छ because of sin, पापको कारणले गर्दा गर्दा, पापको कारणले गर्दा गर्दा फाइट खेल्नु मात्रै मनपर्छ है, खुसी दिनु मात्रै मनपर्छ है, नराम्रो बोल्नु मात्रै मनपर्छ, रिस मात्रै उठ्छ है, झोक मात्रै चल्छ है, नराम्रो बिक्री दिनु मात्रै मन लाग्छ, जिउँदो छ तर लास स्पिरिट अनि सोलमा मृत्यु आइसकेको छ, आत्मा र प्राणमा मृत्यु आइसकेको छ, लास्ट लाइनमा छ। शरीरको मृत्यु चाहिँ नि चोर जस्तो आउँछ, मृत्युले चाहिँ इन्भिटेसन, मृत्युले चाहिँ अलार्म नबजाइकन आउँछ। तर जबसम्म सास चल्दैछ नि, बाइबलले भन्छ उद्धारको दिन चाहिँ आज छ, उद्धारको दिन चाहिँ आज छ। तपाईँले देख्नु होला तपाईँको स्टेज कहाँ आइपुग्यो, कुन चाहिँ छ है, जेनरल वार्डमा छ कि है, तपाईँको इमर्जेन्सी वार्डमा छ कि आइसियुमा छ कि भेन्टिलेटरमा आइसकेछ। तपाईँको स्पिरिचुअल स्टेजलाई तपाईँले यसो चेक गर्नुहोस्, किनभने बाइबल चाहिँ नि, बाइबल परमेश्वरको वचन चाहिँ प्लम लाइन साउल हो, परमेश्वरको वचन चाहिँ स्केल हो। आज नापौँ हामीले आफैले आफैलाई, आज हामी आफैले आफूलाई स्केल गरौँ, हामीले आफै आफैलाई हेरौँ प्रभुको प्लम लाइन, वचनको प्लम लाइनले, साउलले हेरौँ हाम्रो स्पिरिट, बडी अनि सोलमा, हाम्रो जीवनमा कहाँ कहाँ मृत्यु लेख्छ। ढाँट्दै मात्रै छ, अनि ढाँटेको पनि ढाँटेको जस्तो पनि लागेको छैन। किन? पापले हृदय कडा बनाइसक्यो, पाप गर्दैछ, अब त पाप पनि पाप जस्तो लाग्नु छोडिसक्यो, मिस्टेक लाग्नु थाल्यो पाप पनि। पाप त मिस्टेक होइन त, पाप त पाप हो, मिस्टेक नभन्दा पनि हुन्छ। Sin is not mistake, पाप चाहिँ मिस्टेक होइन, पाप पाप हो। अनि रोमी 6:23 भन्छ पापले मार्छ अनि मारी पनि राखेको छ, नभए चाहिँ प्रभुको वचन झुटो हो। पापले आत्मालाई मार्छ, प्राणलाई मार्छ, अन्तमा शरीरलाई मार्छ। तर खुसीको कुरा, अलिकति अब छिटो खुसीको कुरा, यूहन्ना 11:25-26, येशूले तिनलाई भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरे भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तर प्रभु येशूलाई विश्वास गर्ने चाहिँ मर्यो भने बाँच्छ भनेको छ। आमेन। पापले मारेको होला, रोगले मारेको होला, कष्ट लिएर मारेको होला, अभाव लिएर, ऋण लिएर, एन्जाइटी लिएर, किडनी फेलियर लिएर, कष्ट लिएर, हरेसपना, अविश्वास, थुप्रो कुरा लिएर मार्दै होला। तर यीशु चाहिँ हाम्रो जीवनमा आयो भने नि तिनटै भागमा जीवन ल्याउनु पनि सक्छ। आमेन।